कान्छी र सागरको भेट त भयो, तर यो अवस्थामा कि जो सागर बेहोसी अवस्थामा पनि आफ्नो श्रीमती र छोरीहरूको गुणगान गाइरहेका थिए, धेरै याद आइरहेको छ भन्दै सलिनाको काखमा ढलिरहेको कान्छीले देखेपछि कान्छीको होस उड्यो र कसले यो अवस्थामा पुर्यायो भन्ने कुरामा अन्यलमा थिइन् कान्छी। प्रियाले होला भन्दै प्रियालाई बेहोस बनाएर जङ्गलमै लडाएकी थिइन्, तर वास्तवमा भने प्रिया पनि कान्छीको पछि पछि लागेर आएकी मात्र हुन् भन्ने कुरा कान्छीलाई थाहा छैन। र यता सागरसँग त भेट भयो, तर सागरको त्यो अवस्था देखेपछि कान्छीको मनले थामेन, आँखाबाट आँसुका धारा झर्न थाले र त्यो दृश्य देख्ने बित्तिकै कान्छीलाई लाग्न थाल्यो कि सलिनाको काम रहेछ यो सारा यो अवस्थामा पुर्याउनु, अर्थात् यो हालत बनाउनु भन्ने कुरा उसले बुझिसकेकी छिन्। अब कान्छीले भने सलिनालाई त्यत्तिकै छोड्छिन् होला भन्ने लाग्दैन मलाई, किनकि आफ्नो श्रीमानलाई त्यो हालतसम्म पुर्याएको देखेपछि कान्छीले कसरी छोड्छ, माफ गर्न सक्छिन् होला त तिनलाई। त्यत्तिकै कान्छीले छोड्ने भने पक्कै छैनन्, किनकि कान्छीले त्यो समयसम्म कति दुःख यातना र कति मान्छेहरूको कुरा सुनेर आफू धेरै तनावग्रस्त बनेकी थिइन् र त्यत्रो समयसम्म अपहरण गरेर त्यो घनाघोर जङ्गलमा राखेका रहेछन् सागरलाई भन्ने कुरा बल्ल प्रष्ट थाहा पाइन्। र त्यो भित्र को थियो र कसले गर्यो भन्ने कुरा ती गुन्डा पनि त्यहाँ थिएनन् भने सलिनाले गुन्डाबाट त सागरलाई बचाएको हुनुपर्छ, तर सागरलाई आफ्नो काखमा सागर बोल्छन् भनेर मुख थुन्दै राखिरहेकी रहेछिन्। त्यो कुरा देखेपछि कान्छीको होस उड्यो। कान्छीको दिमागले कामै गर्न छोडिसकेको छ। अब कान्छीले के गर्छिन् होला त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।